हिउँद लागे लो भोल्टेज अनि जेठमास र बर्खामा हावाहुरी र पानीले संरचनामा क्षति गराउँदा राम्रोसँग विद्युत उपयोग गर्न नपाएका कर्णालीवासीलाई नेपाल विद्युत प्राधिकरणले टावर लाइन निर्माणको काम धमाधम गरिरहेको छ। जग्गा अधिग्रहण, वन क्षेत्रको रुख कटानमा विवाद र निर्माण सामग्री ढुवानीमा समस्या लगायतले ढिलो भएको काम यी विवाद समाधान हुँदै गएपछि सुर्खेत क्षेत्रमा काम अन्तिम चरणमा छ भने दैलेख क्षेत्रको 50% काम सकिएको छ। दैलेख क्षेत्रको रुख कटानबारे मन्त्री परिषदले चाँडै निर्णय गरिदिएमा 8 देखि 9 महिनाभित्र सबै काम सकिनेछ।
रुख कटानको आदेश हामी एक महिनाभित्र अब पाउन सकेमा चाहिँ 7-8 महिनामा चाहिँ काम सक्ने गरी हाम्रो म्यान पावर त्यो अनुसारको चाहिँ तयार छ।
दैलेख क्षेत्रमा विद्युत विस्तारका लागि 101वटा टावर निर्माणको काम गर्नुपर्छ। त्यसका लागि 31 जना स्थानीयको 6902 वर्गमिटर जग्गा विद्युत प्राधिकरणले अधिग्रहणको काम अन्तिम चरणमा पुर्याएको छ। जग्गा अधिग्रहणसँगै टावरहरू धमाधम बनिरहेका छन्।
हाम्रो 46वटा किता नामसारी गर्नुपर्ने रहेको रहेछ। त्यसमध्ये 34वटाको चाहिँ नामसारी भइसकेको अवस्था रहेको छ अनि दुईटा चाहिँ नामसारीको प्रक्रियामा रहेको छ। 10वटा किता चाहिँ विविध कारणले कोहीको मृत्यु तथा कोही अब जग्गाधनीहरू विदेशमा रहनुभएको हुँदा अनि योमा चाहिँ बिस्तारै प्रक्रियामा अगाडि बढिरहेको छ।
पुराना र जीर्ण होचापोल, हावाहुरी र अन्य प्राकृतिक विपदबाट हुने क्षतिले विद्युत वितरण प्रणालीमा गडबड हुँदा कहिल्यै गुणस्तरीय बिजुली उपभोग गर्न नपाएका कर्णालीवासीलाई 132 केभी लाइनले ठूलो राहत दिने दावी विद्युत प्राधिकरणको छ।
त्यो 33 केभी लाइन तत्कालीन अवस्थामा सुर्खेत र आसपासका जिल्लाहरूमा थोरै ठाउँमा छँदाखेरि त्यो लाइन भोल्टेजका हिसाबले पर्याप्त थियो। अब अहिले त्यसको क्षेत्र धेरै बढिसकेको र 132 केभी प्रसारण लाइन चाहिँ नआएको अवस्थामा त्यसले गर्दाखेरि अहिले भोल्टेजको समस्या हुने एउटा समस्या भयो। अर्को समस्या 33 केभी लाइन लेन्थ चाहिँ धेरै लामो लामो भएको कारणले गर्दा बत्ती बिग्रिने, बत्ती चाहिँ पोल तार अथवा समस्याहरू आएर विद्युत सेवा अनियमित हुने समस्याहरू चाहिँ छ र 132 केभी सुर्खेतसम्म आएको खण्डमा त्यो समस्याहरू न्यूनीकरण हुन्छ।
कर्णाली प्रदेशमा 82% जनसङ्ख्यामा मात्रै राष्ट्रिय प्रसारण र वैकल्पिक विद्युत सेवाको पहुँचमा छन्। भौगोलिक विकटता र सरकारी काममा ढिलासुस्तीले नागरिक अँध्यारोमा बस्न बाध्य छन्। कुल 70 करोड लागतमा निर्माण भइरहेका 263वटा टावरबाट पुग्ने बिजुलीको वितरण प्रणालीमा सुदृढ गर्न सुर्खेत र दैलेखमा सब स्टेसनको निर्माणको काम अन्तिम चरणमा छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।